नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भिडियोमा। र साथीहरू आजको भिडियोमा चाहिँ जल्दो बल्दो विषयमा कुराकानी हुनेछ र मेयर हर्क साम्पाङले यो जल्दो बल्दो विषयलाई इङ्गित गरेर एउटा स्ट्याटस पनि लेख्नु भएको छ र यो स्ट्याटस उप आएका विचारहरू र तपाईँको मत कतापट्टि छ त, तपाईँको विचार के छ त भन्ने विषयमा पनि जानकारी लिनको लागि पनि म आजको भिडियोमा आइसकेको छु। साथीहरू, राजा ल्याउने परिवर्तन होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने र चुनिएको राष्ट्रपतिले जो जसलाई लिन चाहन्छ ती व्यक्तिहरूलाई लिएर मन्त्रीमण्डल बनाएर चुपो लागेर 5 वर्ष देश चलाउन दिने व्यवस्था गरौँ। आजको माग यो हो, राजा होइन, म पनि उम्मेदवारी दिनेछु भनेर उहाँले लेख्नु भएको छ। र साथीहरू तपाईँलाई थाहा छ कि यो पछिल्लो समयमा चाहिँ राजावादी र गणतन्त्रवादीको चाहिँ एकदमै ठुलो यहाँनिर टकराव चलिरहेको छ। कसैले भन्छ राजा ल्याउनुपर्छ भन्छ, होइन कसैले गणतन्त्र नै ठिक छ भन्छ र यो दुईटा व्यवस्था बीच चाहिँ अहिले द्वन्द्व चलिरहेको छ। साथीहरू, 240 वर्ष लामो इतिहास बोकेको राज संस्था अथवा राजतन्त्र 2065 सालमा अन्त्य भएको थियो र त्यस पछाडि गणतन्त्र लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको घोषणा भएको थियो 65 सालमा। त्यस पछाडि आजसम्म हेर्दाखेरि गणतन्त्रको इतिहास करिब 15-16 वर्षको इतिहास रहेको छ र 240 वर्षको राजतन्त्रको इतिहास रहेको छ र 240 वर्षको राजतन्त्रको इतिहास चाहिँ समाप्त हुँदै गर्दा, इतिहास समाप्त भन्दा पनि कार्यखण्ड चाहिँ समाप्त हुँदै गर्दा गणतन्त्रको स्थापना भयो र यो 16 वर्षको इतिहास छ गणतन्त्रको र यो बीचमा फेरि अहिले राजतन्त्र बिउत्याउनु पर्छ, राज संस्था ल्याउनु पर्छ भन्ने कुराहरू चलिरहेको थियो र यो विषयमा जनताको मत कतापट्टि बेसी छ त, जनमत सङ्ग्रह गरौँ भनेर पनि भनिराखेको कुराहरू तपाईँले सुनिराख्नु भएको छ। ज्ञानेन्द्र शाहीले राजा ल्याउनुपर्छ भन्ने पक्षमा जनमत सङ्ग्रह गर्नुपर्छ, राजा ल्याउनु पक्ष भन्ने पक्षमा बहुमत आउँछ भनेर उनले भनिरहेका छन् साथीहरू। र चाहिँ अहिले फेरि मेयर हर्क साम्पाङले चाहिँ राज संस्था ल्याउनु चाहिँ परिवर्तन होइन, फर्काउनु चाहिँ परिवर्तन होइन, अब अहिले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने व्यवस्था गरौँ र 5 वर्ष चाहिँ स्वतन्त्र ढङ्गबाट चाहिँ देशलाई स्थायी सरकार दिउँ र त्यसले मात्रै अहिलेको विकल्प हो, त्यसले मात्रै अहिलेको चाहिँ देश विकास हुन सक्छ, म पनि उम्मेदवारी दिन्छु भनेर उहाँले भनिराख्नु भएको छ साथीहरू। र यो विचार उप कस्तो लाग्छ तपाईँलाई? राष्ट्रपति ठिक, प्रत्यक्ष कार्यकारी राष्ट्रपति ठिक हो कि अथवा चाहिँ राज संस्था फर्काउनु ठिक हो? यो विषयमा तपाईँले आफ्नो धारणा पनि लेख्न सक्नुहुनेछ। र चाहिँ अहिलेको यो जल्दो बल्दो विषय र चर्चाको विषय भएको कारणले गर्दा पनि तपाईँलाई यो विचार कस्तो लाग्छ र मेरो हर्क साम्पाङको पोस्ट कस्तो लाग्छ, एकदमै भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यहाँ कस्ता किसिमका विचारहरू आएका छन् र तपाईँको विचार अन्तिममा तपाईँले लेख्न सक्नुहुनेछ। र चाहिँ तपाईँ च्यानलमा चाहिँ फेरि नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दछु। र यो अनुरोधसँगै म चाहिँ भिडियोतर्फ प्रवेश गर्दछु। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लेख्नुहुन्छ, राजा ल्याउने परिवर्तन होइन, राजा ल्याउने परिवर्तन होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने र चुनिएको राष्ट्रपतिले जो जसलाई लिन चाहन्छ ती व्यक्तिलाई लिएर मन्त्रीमण्डल बनाएर चुप्पो लागेर 5 वर्ष देश चलाउन दिने व्यवस्था गरौँ। आजको माग यो हो, राजा होइन, म पनि उम्मेदवारी दिनेछु भनेर मेयर हर्क साम्पाङले एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ। र चाहिँ यहाँनिर जनताको मत कस्तो किसिमको रहेको छ, जनताले यो विषयमा कसरी बुझिरहेका छन्, राजा ठिक ल्याउनु ठिक अथवा चाहिँ के त भन्दाखेरि गणतन्त्रै ठिक, तर के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुनिनु पर्यो, त्यसको व्यवस्था गर्नु पर्यो र राष्ट्रपतिले चुनेका व्यक्तिहरू, छानेका व्यक्तिहरूबाट मन्त्रीमण्डल निर्माण गर्नु पर्यो र 5 वर्ष चाहिँ स्थायी सरकार चलाउन दिनु पर्यो। म पनि उम्मेदवारी दिनेछु भन्ने पोस्टमा कस्ता किसिमको कमेन्टहरू आइरहेको छ हेरौँ। अर्जुन योङ्गा लिम्बू लेख्नुहुन्छ, एक भोट आयो है भन्नुभएको छ। ल हेर्नुहोस्, एक भोट दिइसक्नुभयो। प्रकाश राई, तपाईँ जस्तो व्यक्तिको खाँचो छ हामीलाई नेपालीलाई भनेर लेख्नु भएको छ। सुजन तिगेला लिम्बू लेख्नुहुन्छ, सही हो भन्नुभएको छ। धनु ग्याङमी लेख्नुहुन्छ, दाजुको विचारलाई उच्च सम्मान र समर्थन छ है भनेर भन्नुभएको छ। ठुली चन्द्रकोला कोही राईले लेख्नुहुन्छ, आहा यो चाहिँ गजब हुन्छ मेयरज्यू, सबै नेपाली जनताले 84मा यो प्रणालीबाट देश हाँक्ने चुन्न पाए राम्रो हुन्थ्यो भनेर लेख्नु भएको छ। कुमार घिमिरे लेख्नुहुन्छ, तपाई उम्मेदवारी दिनुहोस्, हामी भोट दिन्छौँ, मिलेर देश बनाऊ भन्नुभएको छ। सावित्रा योन्जन लेख्नुहुन्छ, वाउ मेयरज्यू 1000% सही भन्नुभयो, हाम्रो माग पनि यही हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चुन्ने व्यवस्था गरियोस् भन्ने प्रस्ताव हो, नो राजा भनेर कमेन्ट गर्नुभएको छ। पुष्कर पन्त लेख्नुहुन्छ, अब यता फर्क आयो अब हर्क, 100% सहमत। इन्द्रमणि थापा लेख्नुहुन्छ, बिल्कुल सही बात मेयर साहब, समर्थन छ भन्नुभएको छ। चन्द्र श्रमिक लेख्नुहुन्छ, चिम्मा गरौँ मेयर साहब, रात ढल्किसक्यो, बिहान सूर्योदयसँगै नयाँ जोस लिएर धराने जनताको काकाकुल मेट्ने जोहो गर्नु छ भनेर लेख्नु भएको छ। र सुधन परियार लेख्नुहुन्छ, 100% एग्री। अर्जुन विके लेख्नुहुन्छ, सहमत। सुनिता श्रेष्ठ लेख्नुहुन्छ, बरु मर्न तयार, ज्ञानेन्द्रलाई राजा मानिँदैन, वीरेन्द्र भएको भए सोच्न बाध्य हुन्थे भनेर लेख्नु भएको छ। साँच्चीकै भन्ने हो भने यो राजाको जुन राज संस्थाको इतिहास छ, राजतन्त्रको इतिहास छ, राजतन्त्रमा राजा वीरेन्द्रलाई पनि लोकप्रिय राजाको रूपमा चाहिँ लिन सकिन्छ साथीहरू। धेरै जनताले राजा वीरेन्द्रलाई चाहिँ सम्मान गरिराखेको देखिन्छ र राजा वीरेन्द्रलाई एप्रिसिएट गरेको देखिन्छ साथीहरू। र उहाँले पनि लेख्नु भएको छ, राजा वीरेन्द्रको भए चाहिँ सोच्न सकिन्थ्यो, राजा ज्ञानेन्द्रलाई कदापि राजा मान्न सकिँदैन भन्ने कुराहरू गरिराख्नु भएको छ यहाँनिर कमेन्टमा। र अर्को कुरा छ यहाँनिर, अब रैतीहरूको गाँड जल्ने भयो, कारण विचार नै रैतीहरूको गाँड जल्ने खाले छ भनेर राई विक्रमले लेख्नु भएको छ। सुरेश कुमार राउत लेख्नुहुन्छ, राष्ट्रपतिको ठाउँमा राजा, जनताबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, यही हो देशले खोजेको भनेर सुरेश कुमार राउतले लेख्नु भएको छ। यस्तै गरेर छत्र कार्की लेख्नुहुन्छ, प्रत्यक्ष कार्यकारीको लागि शान्तिपूर्ण जनआन्दोलन सुरु गरौँ, जित निश्चित छ। बालेन, हर्क, महावीर, कुलमान, सन्दुक, रोहित भए एक भएर सडक तताउँ, यो अत्यन्तै जरुरी छ भनेर छत्र कार्कीले लेख्नु भएको छ साथीहरू। जेके राई लेख्नुहुन्छ, 100% सही विचार, यो विषयमा मेरो पनि सहमति छ मेयरज्यू भन्नुभएको छ। शुभम सुमर्गाले लेख्नु भएको छ, राजालाई नेताको डर, नेतालाई जनताको डर हुने गरी प्रजातान्त्रिक संवैधानिक राज संस्था र कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनु आवश्यक देखिन्छ। अभिभावकविहीन छाडा घर जस्तो नेताहरूका हालीमुहाली हुँदा मिलिमिली यसरी जनता र राष्ट्रमाथि ठुलो घात गर्दै देश बर्बाद पारिसके, त्यसैले यो सिस्टम लागू गरौँ र हर्क सरको जस्तो व्यक्तिले प्रधानमन्त्री पदका लागि तयारी गर्दा ठिक होला भनेर शुभम सुमार्गले लेख्नु भएको छ साथीहरू। र यो विषय चाहिँ एकदम जटिल पनि रहेको छ है साथीहरू, किनभने यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। हाम्रो देशमा चाहिँ के छ भने संविधानले व्यवस्था गरेको छ कि नामात्मक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री भन्ने व्यवस्था रहेको छ साथीहरू। र चाहिँ राष्ट्रपतिको खास त्यस्तो ठुलो अधिकार, त्यस्तो चल्ने पावर केही पनि छैन साथीहरू। जस्ट एउटा के छ भन्दाखेरि थपनाको रूपमा मात्रै राष्ट्रपतिलाई लिएको छ र कार्यकारी प्रधानमन्त्री भएको छ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ यहाँनिर प्रधानमन्त्री पनि कति पटक हुने भन्ने व्यवस्था छैन साथीहरू, जति पटक पनि प्रधानमन्त्री भइदिइरहेछ। त्यसो हुनाले गर्दाखेरि चाहिँ हाम्रो देशमा अस्थिर सरकार हुनुको प्रमुख कारण पनि यही हो कि चाहिँ अब दुईटा पार्टी मिल्ने अनि फेरि सरकार बनाउने, फेरि त्यहाँ कुरा मिल्दैन अर्को पार्टीसँग मिल्ने सरकार बनाउने, फेरि यता मिल्ने दुई चारवटा भेला पार्ने सरकार बनाउने, त्यो किसिमको राजनीतिले गर्दाखेरि हाम्रो चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ अहिलेको जुन सरकार छ 6-6 महिनामा चेन्ज हुने, 3-3 महिनामा चेन्ज हुने, हैन, रातारात सरकार चेन्ज हुने कारणले गर्दा पनि हाम्रो देशमा स्थायी रूपमा विकास नभएको कारण पनि त्यो हो। र जुन एउटा सरकारले लिएको भिजन हुन्छ, भोलि सरकारले त्यो पुरा गर्दा नगर्दै अर्को सरकार आउँछ, अर्को सरकारले त्यो अगाडिको सरकारले गरेको राम्रा कामहरूलाई फलोअप गर्दैन, किनकि त्यसको जस चाहिँ पहिलेको सरकारले लिन्छ भन्ने हिसाबले पनि त्यो चिजलाई फलोअप नगर्दाखेरि चाहिँ विकास नभइरहेको अवस्था पनि छ र यदि भइहाले पनि त्यो दिगो विकास भएको छैन साथीहरू। त्यसो हुँदाखेरि हामी अन्तर्राष्ट्रिय जुन एउटा अभ्यास छ, राजनीतिको अभ्यास अथवा विकासको अभ्यास अथवा शैक्षिक हाम्रो चाहिँ प्रणालीको अभ्यास छ लगायत बाहिरको सबै हामी चाहिँ कानुनदेखि लिएर नुनदेखि सुनसम्म भने जस्तै सबै कुराहरू हामी चाहिँ त्यो कुराहरूलाई अभ्यास गर्न खोजिरहेका छौँ। विकसित देशहरूको तर हामी यो प्रणाली चाहिँ हामी त्यो अभ्यास गर्न खोजिरहेका छैनौँ, त्यो उनीहरूको हामीले चाहिँ हेरेर सिकेर त्यो गर्न खोजिरहेका छैनौँ कि यहाँ अवसरवादी मान्छेहरू धेरै छन्। भेटेसम्म आफैले 10 के प्रधानमन्त्री पड्काइदिने होइन, देश विकासको कुराहरू जेसुकै होस् भेटिएसम्म पदमा सास रहिन्जेलसम्म बसिरहने भन्ने खालको चाहिँ जुन यो परिपाटी देखिन्छ, यो परिपाटीले गर्दा पनि नेपालमा स्थायी सरकार नहुनु, स्थिर सरकार नहुनुको कारण र विकासका जुन प्रणालीहरू छ त्यो चिजलाई कन्टिन्युटी नदिनुको कारण पनि त्यो छ। र जनताको भोइस चोइस राइटको कुराहरू भन्ने कुरा त त्यो अझ पछाडिको कुरा हो। सरकारै स्थिर नरहिसके पछाडि ती कुराहरू त कसरी नै चाहिँ परिपूर्ति गर्न सकिन्छ होइन। त्यस्तो भइरहेको चाहिँ हाम्रो देशमा छ साथीहरू, त्यो हामीले प्रत्यक्ष भोगिरहेका छौँ। त्यसो हुनाले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनु अति जरुरी पनि देखिन्छ, किनभने त्यो भयो भने जनताले चुनेको मान्छे नै कार्यकारी भइसके पछाडि उसले पक्का पनि जनताको लागि केही राम्रो काम गर्ला र चाहिँ निश्चित समय अवधि सम्म मात्रै नत्र चाहिँ पदमा रहने व्यवस्था भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ कि आफ्नो पदमा हुँदा राम्रो काम गरौँ भन्ने हुन्छ। भोलि चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि एउटा पार्टी अर्को पार्टी मिल्यो सरकार बनायो, यहाँ कसैको बहुमत आउनेवाला छैन, यहाँ चाहिँ पार्टीको सङ्ख्यै धेरै छ। त्यसो हुनाले गर्दाखेरि 5-7 वटा पार्टी भेला पार्यो सरकार बनायो, 6 महिना जति हुँदैन फेरि अर्कोले राजनीति गर्छ अर्कोले होइन। त्यसो गर्ने र चाहिँ हाम्रो सरकारहरू चेन्ज भइराखेको कारणले पनि विकासको गतिविधिहरूले निरन्तरता पाउन सकेको अवस्था भने छैन। कुमार बुढाथोकी लेख्नुहुन्छ, जसले जे जे भने पनि मुख्य कुरो चाहिँ मेयर साहबले भन्नुभएको ठिक छ, कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति गर्न सकेमा स्थिरता र सुशासन कायम गर्न सकिने सम्भावना देखिन्छ भनेर लेख्नु भएको छ। टीकाराम ओली लेख्नुहुन्छ, यो हो नि लाइन भनेको त जनताको छोराछोरी राष्ट्रपति हुने असल प्रणालीको, आखिर प्रचण्डले त्यतिकै गणतन्त्रको सुन्दर फुलबारी कहाँ भनेको हो र? लाइन मिलेन नै भनेको हो। प्रचण्ड बालेन हर्कको लाइन क्लियर छ, कुशासन अन्त सुशासनको निम्ति जनताबाट निर्वाचित राष्ट्रपति। सही कुरा लेख्नु भएको छ टीकाराम ओलीज्यूले। र दर्शन नेपालले लेख्नुहुन्छ, राज संस्थाप्रति के आपत्ति हो त, डरले तँलाई कार्यकारी प्रधानमन्त्री त भनेकै छ त भनेर DRS नेपालले लेख्नु भएको छ साथीहरू। र उहाँले आफ्नो विचार लेख्नु भएको छ। र यदि राज संस्था उहाँले पनि भोग्नु भएको छ भने आखिर कार्यकारी राष्ट्रपति के भयो त, गणतन्त्र आइसक्यो नेपालमा, राज संस्थै फर्काउनुपर्छ भन्ने के छ त होइन? त्यो पनि हो फेरि कुरो, किनभने कार्यकारी राष्ट्रपति भइसके पछाडि किन राजा राख्ने होइन? राजा त पहिला हेरिसकेकै अवस्था हो नि त, नयाँतिर जाने हो नि त खास। राजन नेउपाने लेख्नुहुन्छ, सबैलाई राष्ट्र प्रमुख हुने धोको छ, देश बनाउने खै, इतिहास खै, संस्कार खै, पुर्खाले दिएको विरासत खै, धर्म संस्कृति खै, नेपाल र नेपाली हुनुमा कसको योगदान छ, उनीहरूप्रति सम्मान खै, यही पारा हो भने आउने सन्ततिले पनि हामीलाई सम्मान होइन लात हान्छन् भनेर राजन नेउपानेले भन्नुभएको छ। सही हो उहाँले लेख्नुभएको कुरा पनि। अनि गिमान सिंह मुखिया लेख्नुहुन्छ, प्रत्यक्ष कार्यकारी प्रमुख प्रमत चुन्ने संविधान संशोधन 2084 अगाडि हुन्न, किनभने उनीहरू तपाईँको उम्मेदवारी आउँछ भनेर डराएका छन्। आफूलाई पाएक पर्दा मात्र संशोधन हुन्छ, नत्र आलटाल गर्ने प्रवृत्ति देशमा देखिएकै हो। आजको आवश्यकता प्रत्यक्ष निर्वाचित कार्यकारी नै हो, तब मात्र 5 वर्ष ढुक्क भएर काम गर्न सकिन्छ भनेर गिमान सिंह मुखियाले लेख्नु भएको छ। साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र आजको विषयमा चाहिँ किनभने धेरैजनाको विचारहरू मैले यहाँ हेरिरहेको छु, गणतन्त्र नै ठिक छ तर कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचन प्रणालीबाट चुनिनुपर्छ भन्ने मत बेसी आइरहेको छ। अमृत स्याङ्बो लेख्नुहुन्छ, राम्रो कामको लागि सधैँ सबैले साथ दिनेछन्, त्यो जो कोही होस् भनेर लेख्नु भएको छ। मनकुमार लिम्बू लेख्नुहुन्छ, भोट दिउँला साप तर प्रदेश सभा र केन्द्रीय प्रतिनिधि सभामा जानुभयो भने धरानमा दलेहरूले दलेर रजाई गर्छन् होला, त्यसैले नगर छोडेर माथि नजानु होला भनेर मनकुमार लिम्बूले लेख्नु भएको छ। हर्क हाङसरुम्बाले लेख्नुहुन्छ, जनप्रतिनिधि भनेको जनताको सेवक हो र उसले जनताको निर्णयहरू कार्यान्वयन गर्ने र लागू गर्ने काम मात्र गर्नुपर्छ भनेर हर्क हाङसरुम्बाले लेख्नु भएको छ साथीहरू। यसै गरेर कल्पना वाकपाङ राईले लेख्नुहुन्छ, सही हो मेयर साहब भनेर लेख्नु भएको छ। निश्चल लिम्बू लेख्नुहुन्छ, एकदमै एकदमै जायज कुरो गर्नुभयो मेयर साहब, अहिले जनताहरूको माग नै त्यही हो भनेर निश्चल लिम्बूले लेख्नु भएको छ। यस्तै गरेर भोज रुसा श्रेष्ठले लेख्नु भएको छ, सहमत मेयर साहब, यहाँ कुनै तन्त्रले पनि काम गर्नेवाला छैन। लुटतन्त्र र भ्रष्टतन्त्र भस्म र नहुन्जेल जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख लागू हुनु पर्यो। जनता जनार्दन, जनता सुध्रिनुपर्छ, बाँकी सब ठिक हुन्छ भनेर लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। विभिन्न किसिमको विचारहरू आइरहेको छ। कसैले राजतन्त्र नै ठिक छ भन्ने पनि कुराहरू यहाँ यता कता आइरहेको छ, कसैले गणतन्त्र ठिक छ भन्ने कुराहरू पनि आइरहेको छ। तर के छ भन्दाखेरि हामी चाहिँ अग्रगामी हुनुपर्छ, प्रतिगामी हुनु हुँदैन भन्ने कुरा पनि रहेको छ। र एउटा कुरा के छ भन्दाखेरि राज संस्था फर्किएका इतिहासहरू पनि कतिपय मुलुकहरूमा छ, विश्वमा त्यस्ता मुलुकहरू पनि छन् र नेपालमा पनि त्यो अभ्यासको चाहिँ प्रयास भइरहेको छ कि नेपालमा राजतन्त्र फर्काउनुपर्छ, राज संस्था फर्काउनुपर्छ भन्ने कुराहरू पनि आइ नै रहेको छ। र तपाईँले देख्न सक्नुहुन्छ ठुल्ठुला जुलुसहरू भइरहेका छन्। अहिले अस्ति चैत्र 25 गते मात्रै राज संस्था फर्काउनुपर्छ भनेर चाहिँ ठुलो जुलुस भएको थियो र त्यहाँ तपाईँले देख्नुभएको थियो विभिन्न अराजक किसिमका घटनाहरू पनि भएका थिए। चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भाट भटेनीमा चोरी भएको थियो, डकैती भएको थियो। त्यस्तै गरेर दुर्गा प्रसाईले लिड गरेका थिए उक्त आन्दोलनको। अहिले दुर्गा प्रसाई फरार छन् साथीहरू, कता छन् के छन् केही थाहा छैन। कुनै म एउटा मन्दिरमा छु भनेर अस्ति लाइभमा आएका थिए साथीहरू। र यस्ता किसिमको यो अराजक किसिमले चाहिँ आन्दोलनहरू गरिएको देखिँदाखेरि चाहिँ यो पनि एउटा विडम्बनाको विषय हो। तर यसलाई भन्न पनि मिलेन, फेरि त्यहाँभित्र पनि धेरै कुराहरू छ भन्ने कुराहरू सुनिएको छ कि सरकारले नै चाहिँ यो अराजकता चाहिँ सरकारले नै गरेको हो भन्ने कुराहरू पनि आइरहेको छ। वास्तविकता के हो त्यो कुरा चाहिँ पत्ता छैन। नेपालमा यस्तै हुन्छ साथीहरू, घटना एकातिर देखिन्छ, अर्कोतिरको रहस्यमय अर्कोतिर हुन्छ। त्यसो हुनाले गर्दा पनि यो किसिमको आन्दोलन भइरहँदाखेरि यहाँनिर चाहिँ एकजना पत्रकार शहीद भए, एकजना व्यक्तिलाई गोली लाग्यो र विभिन्न मान्छेहरू घाइते भए होइन। अब सिक्री हरायो कसैको, सिक्री हराउने बाजे अहिले भाइरल भइराख्नु भएको छ होइन। कसैले चाहिँ तपाईँको चाहिँ चोरेर हिँड्दै गरेको छ, उनीहरूको पनि सामाजिक रूपमा बेइज्जती भएको छ होइन, त्यस्तो भएको छ। कसैले चाहिँ नि अब त्यहाँ मान्छे कुटेर पनि पुरस्कृत भइरहेको अवस्था छ। भाटभटेनीका गार्डले चाहिँ त्यहाँ चाहिँ चोर्नेहरूलाई चाहिँ लाठीचार्ज गर्दै गरेको भिडियो तपाईँले देख्नुभएको छ। र ती व्यक्तिले 5 लाख रुपियाँ नगद सहित 5 ग्रेड 1 फुली तह वृद्धि पनि भएको छ साथीहरू। यस्ता किसिमको घटनाहरू छ। त्यसो हुनाले कसैलाई फाइदा पनि भयो यो घटनाले, कसैलाई घाटा पनि भयो होइन, राज्यलाई घाटा भयो र चाहिँ काठमाडौँ महानगरपालिकाले राजा ज्ञानेन्द्रलाई चाहिँ जरिवाना तिराउने भनेर 7,93,000 को पत्र पठायो, तर अस्वीकार गरे। र यस्ता किसिमको घटनाहरू भइरहेको छ। नेपालमा विभिन्न घटनाहरू घटिरहन्छन्। एउटा घटना आज घटिरहेको छ, त्यो घटनालाई अर्को घटनाले रिप्लेस गरिदिइराखेको छ। फेरि चाहिँ आज एउटा घटना घट्छ, फेरि अर्को घटनाले रिप्लेस गरिदिन्छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू हाम्रो देशमा यस्ता किसिमको विचारहरू, यस्ता किसिमका घटनाहरू भइ नै राखेको तपाईँले देखिराख्नु भएको छ। र राजा र राष्ट्रपतिको विषयमा पनि आजको चाहिँ यो विषयमा धेरैजना व्यक्तिहरूले लेख्नु भएको छ। म थोरै कमेन्टहरूलाई लिन चाहन्छु। चामलिङ रिजन लेख्नुहुन्छ, कुरा त ठिकै हो हामी जनताको लागि, तर यी नामर्दहरूको त्यति दम कहाँ छ र त्यत्तिकै धोती मुतिसाको प्रत्यक्ष छान्नु हो भने यो दलालहरूको नाम निशान हराउँछ भनेर लेख्नु भएको छ। गणतन्त्रको उदयदेखि मेरो विचार, तर इन्डियासँग मिलेर काङ्ग्रेस र एमाले हुन दिएनन् भनेर सचिन वैद्यले लेख्नु भएको छ, यस्तै गरेर सुयन लिम्बू लबुङले लेख्नु भएको छ, वास्तविक राजा र कार्यकारी प्रमुख भनेको यस्तो हुनुपर्छ, धुलो र माटोले पुरै अनुहार ढाकिएको हर्क साम्पाङ जस्तो देश र जनताको लागि दिनरात खटिने यस्तै राष्ट्रवादी मान्छे चाहिएको छ हामीलाई। लुट्न र चोर्न पल्केकाहरूलाई मात्र हो, अरू के के वादी चाहिएको चाहिँ तेरीमा चोरका बानहरू, पहिला मान्छे बन्न सिक, चोरी खान होइन गरी खान सिक भनेर सुवेन लबुङले लेख्नु भएको छ साथीहरू। यस्तै गरेर भरत चामलिङले लेख्नुहुन्छ, 1000% सही कुरा, राजाले बनाउने भए हिजो राजा बनेको हो त ज्ञानेन्द्र शाह। बनाएको प्रणाली अनुसार, संसदीय प्रणाली अनुसार गणतन्त्रमा खोइ त गणतन्त्रले बनाएको। हिजो प्रचण्डले उठाएको एजेन्डा 10 वर्ष जनयुद्ध गरेर यही समय दिए प्रणालीमा, संसदीय प्रणालीमा नै बस्नु थियो भने करिब 17,000 मान्छे मारियो। त्यसैले हर्क साम्पाङ सम्पिता प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्छ भनेर प्रत्येक मङ्गलबार मौन माग प्ले कार्ड लिएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग राख्दै आउनुभएको छ। त्यही व्यवस्थामा निर्विकल्प जानुपर्छ। राजा प्रचण्ड, केपी सेरे, बाबुराम माधव नेपाल उनीहरूको पछि लाग्नु र गोरुको अन्डा कहिले झर्छ र खाउँला भन्नु उस्तै हो भनेर भरत चामलिङले लेख्नु भएको छ। यस्तै गरेर दिपेश, एउटा नाथे गतिलो भिजन छैन, त्यसैको धेरै भाषण, कोका खानेपानी र श्रम संस्कृति पार्क बाहेक अरू केही गरेको छैन, जानेको पनि छैन, श्रमदान भनेर गरिबको गरी खाने काम खोसेको छ, जातीय राजनीति गरेर पाठशाला बनाएको छ, सुम्निमा पारुहाङको प्रतिमा बनाउनु भिख मागेको छ, नेपाली जनता भड्काउने काम मात्र गरेको छ। हिजो अस्ति भर्खर भोजपुरबाट झरेर आफैलाई धरानको लोकल सम्झिन्छ, यस्तो हावाले फुर्ती लगाएको छ, त्यसीमा हर्के हलदार भनेर दिपेश भन्ने आइडीबाट आएको छ। साथीहरू, यो साथीले हर्क साम्पाङलाई गाली गरिरहेका छन् कि यी मान्छेले केही पनि बुझेकै छैन भन्ने कुरो यहाँनिर स्पष्ट हुन्छ। भोजपुरबाट झरेर भनिरहेका छन्, खोटाङबाट झरेका हुन् हर्क साम्पाङ, यो कुरा बुझ्न जरुरी छ। यस्तै गरेर अन्य कमेन्टहरू मैले हेर्दैछु। मेयर साहब देशलाई युक्रेन, सिरिया र हमास बनाउन चाहनुहुन्छ भनेर आशिष ठकुरीले लेख्नु भएको छ। आशिष ठकुरीले। यस्तै गरेर सोना कन्दङमा लेख्नुहुन्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने पनि जित्ने बाहुन छेत्री नै हो क्यारे, या केही ल्याए पनि म चाहिँ केही हुनेवाला देख्दिनँ। लिम्बूले राईले बाहुन छेत्री चुन्दैन, बाहुनले छेत्रीले लिम्बू राई चुन्दैन, राष्ट्रपति हुन देशभरिबाट चुन्नु पर्यो, त्यो सम्भावना देख्दिनँ भनेर सोना कन्दङवाले पनि लेख्नु भएको छ। उहाँको पनि केही कुराहरू जायज नै देखिन्छ। जय थुलाले लेख्नुहुन्छ, तपाईँ 50% सही हुन्छ, शक्ति सन्तुलनको लागि हामीलाई लोकतान्त्रिक राजतन्त्र चाहिन्छ, राजालाई राष्ट्रपतिको शक्ति दियौँ र जनताबाट सिधै प्रधानमन्त्रीको निर्वाचन गरौँ भनेर लेख्नुहुन्छ। हैट, कस्तो कुरा गरेको हौ, हिजो अस्ति म राजा भन्थ्यो, अझ आएर उम्मेदवारी दिन्छु भन्छ भए भनेर सुभाष खड्काले लेख्नु भएको छ। यो दिन चाँडै आओस् भनेको नेपाली जनताले कहिले बुझेन, राजावादी कोही, कोही भ्रष्टाचारवादी, कोही कमिसनवादी, कोही दलालवादी भनेर गौरव काजीले लेख्नु भएको छ। धेरै कुराहरू आइरहेको छ कमेन्टमा र मैले कमेन्टलाई अहिले स्किप गरेँ साथीहरू, किनभने स्टप गरेँ, किनभने लामो भइसक्यो भिडियो, तपाईँहरूलाई पनि बोर लाग्न सक्छ। खैर केही छैन साथी हो, तपाईँलाई कस्तो लाग्यो आजको भिडियो र चाहिँ यो राजा ल्याउने र राष्ट्रपति, कार्यकारी राष्ट्रपति ल्याउने सन्दर्भमा तपाईँको धारणा के छ? हर्क साम्पाङ लेख्नुहुन्छ, राजा ल्याउने परिवर्तन होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने र चुनिएको राष्ट्रपतिले जो जसलाई लिन चाहन्छ ती व्यक्तिहरूलाई लिएर मन्त्रीमण्डल बनाएर चुपो लाएर 5 वर्ष देश चलाउन दिने व्यवस्था गरौँ। आजको माग यही हो, राजा होइन, म पनि उम्मेदवारी दिनेछु भनेर लेख्नु भएको विचारमा तपाईँलाई के लाग्छ, तपाईँको विचार पनि लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोधसहित आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।